मलाला युसुफजई संसारमै सबैभन्दा कम उमेरमा नोबल पुरस्कार पाउने किशोरी। दर्शकवृन्द, उनले 17 वर्षकै उमेरमा शान्तिका लागि नोबल पुरस्कार पाइन्। मैले यो जानकारी दिनुको उद्देश्य समाज बदल्ने कार्य गर्न कसैलाई उमेरले छेक्दैन। मलाला जस्तै हरेक बालबालिका बन्न शिक्षाको पहुँच भने अपरिहार्य छ। त्यसैले दर्शकवृन्द, आजको कार्यक्रममा हामी बाल शिक्षा र स्काउटको पहुँच विषयका सामग्रीहरू देखाउँदैछौँ। नमस्कार, म अनिता भेटवाल, मेरो स्काउटमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, बाल अधिकारको संरक्षणका लागि संयुक्त राष्ट्र सङ्घद्वारा जारी महासन्धि पुरा भएको गत हप्ता 31 वर्ष पुरा भएको छ। तर के नेपालमा आज बाल अधिकार प्रत्याभूति हुन सकेको छ त? स्काउट शिक्षा बाल शिक्षा अन्तर्गत भनिन्छ, तर विद्यालय पनि नदेखेका बालबालिकाहरूले स्काउटिङ चाहिँ कहिले अनुभव गर्लान् त?
दीक्षा अधिकारी एक स्काउट किशोरी हुन्। उनी आफूलाई खुब भाग्यमानी ठान्छिन्। नठानुन् पनि किन? सडकमै जन्मेर सडकमै बालापन बिताउने बालबालिकाहरूको तुलनामा उनले राम्रो शिक्षा पाएकी छन्। विश्व बाल दिवस त हरेक वर्ष आउँछ, तर बाल अधिकार सुनिश्चित हुने वर्ष कहिल्यै आएन, उनको गुनासो छ।
पहिला सुरु त म आफूले आफूलाई एकदमै भाग्यशाली ठान्छु होइन। खानालाई खाना छ, बस्नलाई घर छ, पढ्नलाई शिक्षा छ, गाडी चढेर जानलाई ट्रान्सपोर्टेसन फेसिलिटिज छ, स्काउटिङमा पनि छु अझै होइन। एउटा नराम्रो पनि फिल हुन्छ किनभनेदेखि हामीले कति देख्छौँ नि होइन, काठमाडौँ भनेको त अब नेपालको क्यापिटल सिटी हो नि होइन, यहीँ पनि कति मान्छेहरू रोड रोडमा एकदमै भोक भोकै बस्नु परिरहेको छ। त्यो देखेर एकदमै नराम्रो लाग्छ। गाडी चढ्दा पनि कन्डक्टरहरू हुन्छ नि, त्यो पनि बच्चा नै हुन्छ क्या, एकदमै मजबुरीमा गर्नु परिरहेको हुन्छ, कसैले शिक्षा पाएको हुँदैन होइन, उनीहरू एकदमै श्रम गरेर आउनु परिरहेको हुन्छ है। धेरै ठाउँमा मैले देखिरहेको छु, होटेलतिर गयो जहाँ पनि एकदमै धेरै बाल श्रम छ क्या। यहाँको मात्रै कुरा नगरौँ, हामी बझाङ बाजुरातिर पुगौँ होइन, स्कुल के हो, एजुकेसन के हो, पढाइको महत्त्व के हो, स्काउटिङको महत्त्व के हो, स्काउट के हो भनेर पनि थाहा छैन क्या उनीहरूलाई। यसले फाइदा के दिन्छ होइन, उनीहरूलाई के गरेर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने उनीहरूलाई एउटा नलेज पनि छैन।
बाल अधिकारको संरक्षणका लागि संयुक्त राष्ट्र सङ्घद्वारा बाल अधिकार सम्बन्धी महासन्धि जारी भएको 31 वर्ष पुरा भएको छ। तर बाल अधिकार सुनिश्चितताका समाचार भन्दा पनि बाल श्रम, बाल यौन दुर्व्यवहार, बाल विवाह लगायतका घटनाले समाचारका पृष्ठहरू भरिने गरेका छन्। गाँस, बास र कपास त हरेक मानिसको अधिकार हो। त्यसमाथि शिक्षा बालबालिकाहरूको भाग्योदयको स्रोत मानिन्छ। तर यी सबै अधिकार उपभोग गर्न नपाएका बालबालिकाबाट भोलि देशले के अपेक्षा गर्ने?
बालबालिकाको अधिकार दिनलाई बालबालिका दिवसको दिन मात्र उनीहरूलाई राम्रो गरेर हुँदैन। एक दिन अब हामीले सेमिनार गर्छौँ, एक दिन उनीहरूलाई अब खाना दिन्छौँ, लाउन दिन्छौँ भने उनीहरूले एक दुई दिनको लागि मात्रै उनीहरू सक्षम हुन्छन्। तर अब उनीहरूलाई हामीले पछिसम्मको लागि हुने गरेर शिक्षा प्रदान गऱ्यौँ भने, अब केही किसिमको स्किलहरू दियौँ भने उनीहरू पछि गएर आफ्नो लाइफमा सक्सेस हुन सक्छन्, सफल हुन सक्छन्। सडक बालबालिकाहरू छन् जसले अब आफ्नो आमा बुवा सानैमा गुमाए, उनीहरूले अब राम्रो शिक्षा पाउन सकेनन्, अब एक छाक खाना पनि राम्ररी पाएका हुँदैनन्, बाटोमै बस्नु परिरहेको हुन्छ। अब उनीहरूको पनि अब हामी जत्तिकै एक किसिमको राइट त छ नि, उनीहरूले पनि हामी जस्तै अब स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ।
नेपालमा अझै पनि इट्टाभट्टा, यातायात निर्माण क्षेत्र, घरायासी काम, उद्योग, कल कारखाना, होटल लगायत विभिन्न क्षेत्रहरूमा बाल श्रम हुने गरेको छ। श्रमसँगै हिंसा र बलात्कारमा पर्ने बालबालिकाका आवाजहरू दैनिक रूपमै दब्ने गरेका छन्। बालबालिका माथिका यस्ता अपराधले उनीहरूलाई एक पटक त मारेकै छ, तर अपराधीले सजाय र पीडितले न्याय पनि नपाउँदा उनीहरू पटक पटक मरिरहेका छन्।
निर्मला पन्त भनौँ न होइन, उहाँ पनि एउटा बालबालिका नै, 13 वर्षको बालिका नै हो नि। जस्तै उहाँको रेप भएर हत्या गरिदियो होइन, अहिले 3 वर्ष भइसक्यो है। 13 वर्षको बच्चाको हत्या हुँदासम्म होइन सबैजना चुपचाप छ होइन, यो पनि एउटा बाल अधिकारमै त आयो नि।
उसको आमा बाउले पाउनुपर्ने अधिकार, उसले पाउनुपर्ने अधिकार त अहिलेसम्म पाइरहेको छैन नि होइन। यो मात्रै होइन, धेरै आजकलको रेप केसहरू यति धेरै बढिरहेको छ होइन। कानुन नै बलियो नभएको हो कि सरकारले नै यही कुरामा केही गर्न नपाएको हो कि?
हो दर्शकवृन्द, हामीलाई थाहा छ नेपाल अल्पविकसित देश हो। यहाँ गरिबीको चपेटाले बिहान बेलुकीको छाक टार्न नसक्ने परिवार असङ्ख्य छन्। कुनै दिन ती परिवारका सन्तानहरूले पनि विद्यालय टेक्नु, अझ विद्यालयमै स्काउटिङ अवसर प्राप्त गर्नु र हरेक अवसरमा उनीहरूलाई सहभागिता मिल्नुले उनीहरूको आफ्नो मात्र कहाँ जीवन बनाउँछ र बरु समाजको स्वरूप नै बदल्न सक्ने क्षमता राख्छ।
मेरो चाहना चाहिँ त्यही नै छ कि हरेक बालबालिकाले शिक्षा दिनुपर्छ होइन। यहाँ पो धेरै सुविधाहरू छ, अलिअलि मान्छेहरू पैसा भएको मान्छेहरूले गरिरहेको छन् होइन। हरेक बालबालिका स्वास्थ्यको पहुँचमा पुगौँ होइन। अनि जस्तै स्काउटको कुरा जोड्नु पर्दाखेरि हरेक एउटा स्कुलमा स्काउट पुगोस्।
अहिलेको बालबालिकालाई अब फ्रिडम भन्नाले पछि गएर के बन्छ भनेर त्यो आफ्नो सोच दिनु, त्यो पनि उनीहरूको लागि फ्रिडम हो। उनीहरूलाई अब आफ्नो इच्छाले रहरले यता अब उनीहरूको चाहना अनुसार गर्न दियो भने उनीहरू आफू पनि सक्षम हुन्छन् र आफूले सोचेको काममा पनि सफल हुन्छन्।
बालबालिका फुलको कोपिला जस्तै हुन्। कोपिला लाग्दै गरेको फुलले जस्तो स्याहार सुसार पाउँछ त्यही अनुसारको फल दिने हो। सोही अनुसार नै आज बालबालिकाले पाएको संस्कार र सभ्यताले भविष्यमा उनीहरूलाई असल र सफल व्यक्तित्व बनाउँछ। हो दर्शकवृन्द, तिनै बालबालिकाहरूको सुन्दर भविष्य कोर्न स्काउटिङ उत्तिकै आवश्यक बनेको छ। यो हाम्रो भनाइ होइन, स्वयं स्काउट बालबालिकाको अनुभव हो।
शिक्षा सँगसँगै एउटा एकदमै रमाइलो खालको फन एक्टिभिटिज क्या, फन एक्टिभिटिज पनि हुनुपर्छ। जस्तै स्काउटको एउटा मोटो नै हुन्छ फन विथ पर्पोज होइन।
स्काउट भनेको अब यो अरूले देखिन्जेल चाहिँ अब ए यिनीहरू त हावा हावा कहाँ कहाँ गइरहेको हुन्छ, डुलिरहेको मात्रै हुन्छ, पढाइ छोडेर बाहिरतिर गएको जस्तो हुन्छ। तर त्यस्तो हुँदैन। हामी जे गर्छौँ त्यसले चाहिँ अब हामीलाई पछि गएर कतिको लिडरसिप क्वालिटिजहरू डेभलप गर्छ। विद्यालय भन्नाले अब उनीहरू पढाइ पढाइ मात्र भनेर पनि हुँदैन, एक्स्ट्रा एक्टिभिटिजहरू गऱ्यौँ भने हामी धेरै रिफ्रेस पनि हुन्छौँ। एजुकेटेड मात्र नभइकन एउटा गुड सिटिजन पनि बन्छन् जस्तो लाग्छ।
बालबालिका स्काउटिङमा सहभागी हुनु भनेकै आफ्नो अधिकारबारे जानकार हुनु हो। विश्व बाल दिवसको सबैमा शुभकामना।
दर्शकवृन्द, आजका दिनसम्म स्काउटहरूको अनुभव र कार्यहरूको जानकारी बटुल्दै गर्दा म स्वयंले महसुस गरेको कुरा, स्काउटहरूको जीवन जिउने शैली सधैँ रचनात्मक हुन्छ। उनीहरूले आफू सँगसँगै परिवार, समाज र राष्ट्रका लागि उत्तिकै सकारात्मक सोच्ने गर्दछन्।
I camp गर्ने भनेर लागिरहेको थियो। आई क्याम्पको लागि एडभर्टाइज गरेर माथि चिलाउने एरिया गइरहेको थियो। त्यो बेला भुइँचालो आयो, हामी त्यहाँबाट घर भत्काएको थियो र त्यहाँ हामीले लास निकाल्न गयौँ। लास निकालेर आएपछि त्यो बाहेक अर्को रमाइलो कुराहरू चाहिँ भूकम्पको बेला गरेको भने चाहिँ हामी सोचेको पनि थिएन कि यत्रो ठुल्ठुलो बोरामा त्यो कोइनहरू त्यति धेरै राखेर राखेर हुन्छ भनेर मान्छेले। अनि त्यो बाहेक अर्को एउटा रमाइलो घटना भने चाहिँ ककनीको एउटा पुरानो घर भत्काउँदाखेरि चाहिँ हामीले त्यहाँनिर त्यो घरको मान्छेलाई पनि थाहा थिएन, एउटा ठुलो भाँडामा पुरै चाँदीको सामानको सेटै थियो क्या। त्यो भेटाएर दिँदाखेरिको चाहिँ त्यो मान्छे सक भएको र त्यहाँको मान्छेहरूले हेर्दा पनि ओ भन्ने भएको चाहिँ एकदम अहिलेसम्म आजसम्म बिर्सिन सक्दिनँ त्यो चाहिँ म। यदि म स्काउटिङमा नभए त एडभेन्चर मिस हुन्थ्यो होला सबभन्दा फर्स्ट त। स्काउटिङमा बसेर धेरै कुराको एडभेन्चर एक्सपिरियन्स गर्न पाएको छ, त्यो मिस हुन्थ्यो होला। अब त्यो बाहेक अब स्काउटिङमै नभए भए खोइ के हुन्थ्यो होला, थाहा छैन, कुनै घरको कुनामा बसिरहेको हुन्थ्यो होला। अहिलेको समयमा युथ भनेको एकदम रेस्पोन्सिबल हुनुपर्छ सोसाइटीको बारे, किनभने अहिले हामी सब जे जति पनि गरेको छ वेस्टर्न कल्चरबाट आएर सबै सिको गरेर गरिरहेको छौँ। जुन हाम्रो मौलिकता हो, जुन हाम्रो परम्परा छ, त्यो सबै हामीले बिर्सिँदै गइसकेका छौँ। र अब यदि हामी समाजसेवाकै कुरा गर्ने हो भने युथहरू त्यसमा लाग्न चाहँदैन। एउटा त पोलिटिक्सको कारणले, किनभने कुनै पनि बेला हामी कुनै पनि ठाउँमा समाजसेवामा जान्छौँ भने त्यो ठाउँमा पोलिटिकल पार्टीहरूको मान्छेहरू आएर इन्भल्भ भएर म यो पार्टीको, यो पार्टीले यो गरेको भनेर भनिदिन्छन्। र त्यसमा चाहिँ अनि जस्तै हामी जस्तो सच्चा समाजसेवा गर्नेहरू चाहिँ त्यसमा चाहिँ अलिकति चस्स पसेर अनि पछि पछि गएर डिमोटिभेट हुन्छ। जस्तै अर्को कुरा भनेको म कुनै पनि काम गर्छु, त्यो कामलाई एप्रिसिएट गर्ने भन्दा नि डिएप्रिसिएट गरेर खुट्टा तानेर यसले गरेको यस्तो हो, नराम्रो भन्ने हुन्छ। त्यो बाहेक अर्को भनेको कहिलेकाहीँ फ्रिली बोल्न पाइँदैन, त्यो कारणले नि समाजसेवामा युथहरू अलिकति नलागेको कारण चाहिँ त्यो पनि हुनसक्छ जस्तो लाग्छ मलाई। पोलिटिक्सको कारणले नि हामी केही कुरा सोध्दैनौँ, खालि अर्काको कुरा सुन्छौँ, त्यो हो यो हो भनेर चाहिँ आफूले कहिले पनि यो राइट हो यो रङ हो भनेर चुज गर्दा। अर्को कुरा भनेको उनीहरूको ट्यालेन्टहरू हुन्छ, उनीहरूको जस्तै हाम्रो उमा अहिले पढेको कुरा हुन्छ, हामी पढ्छौँ एउटा विषयमा, पछि गएर काम गर्नुपर्छ हामी अर्को विषयमा। जस्तै त्यो कुरालाई जुन उनीहरूले पढिरहेको छ त्यही कुरालाई फर्दर इम्प्रुभ गरेर अगाडि गएर त्यही कुरा गर्न सकोस् न, त्यो कुरा चाहिँ पाओस् भन्ने सोचिरहेको छु। जस्तै उनीहरूको ट्यालेन्ट सोहरू, जस्तै अब अर्को भनेको के काम गर्छन् त्यसलाई प्रेज गर्न सक्नु पऱ्यो। यस्तो यो कुरामा चाहिँ के लाग्छ भने मलाई देशले पनि युवालाई के गर्नु पऱ्यो र युवाले पनि राष्ट्रलाई के गर्नु पऱ्यो। जस्तै हामीसँग राइट छ तर हामी त्यसको प्रपर युटिलाइजेसन गरिरहेको हुँदैनौँ। गयो खालि हामी के भन्छ आन्दोलन गर्छ, हाम्रो राइट टु स्पिच हुन्छ, जे पनि मन लाग्यो जे मन लाग्यो त्यो बोलिदिएको छौँ, जे मन लाग्यो त्यही भनिदिएको छौँ, हिँडिदिन्छौँ। र अर्को कुरा भनेको फ्यामिलीले सपोर्ट गरिदिँदैन, फ्यामिली प्रेसर हुन्छ, फ्यामिलीको कारणले पनि युथहरू यताउता लाग्ने हुन्छ। अर्को भनेको फ्रेन्ड जोन, कस्तो फ्रेन्ड जोन छ त, त्यो फ्रेन्ड जोनले गर्दा के हुन्छ त्यो कुरामा पनि भर पर्छ। एज अ स्काउट म आफू स्काउटिङ गरेर छु, स्काउटिङबाट सबभन्दा फर्स्ट त लिडरसिपको डेभलप हुन्छ, अनि सोसाइटीमा कसरी सोसियलाइजेसन गर्ने भन्ने कुरा हुन्छ। फ्यामिली, हामी फ्यामिली बसिरहेको छौँ, कसरी चाहिँ त्यो फ्यामिलीलाई अगाडि बसेर रन गर्न सकिन्छ, सोसाइटीमा बसेर साथीहरूलाई लिएर अगाडि बढ्न सकिन्छ भन्ने कुरा धेरै कुरा सिक्न सकिन्छ। त्यो कुराले चाहिँ पछि गएर आफ्नो लाइफमा के गर्न सकिन्छ, स्किलफुल कसरी हुन सकिन्छ भन्ने कुरा सिकाउँछ स्काउटले। त्यही भएर नि स्काउटिङमा आउनुलाई चाहिँ एकदम इम्पोर्टेन्ट छ भन्छु म। यस्तो अब इन्कम नै सबै कुरा हुँदैन, किनभने इन्कम नै मात्र हेर्ने हो भने त कतिजना मान्छेहरू छन् मजाले कमाइरहेछन् बसिरहेछन्, तर सन्तुष्टि भन्ने त छैन नि त उनीहरूलाई। तर म्याक्सिमम् युथको कारण चाहिँ त्यही हुन्छ, किनभने अर्को कुरा भनेको नेपालमा पनि अझ पनि धेरै ठाउँमा धेरै कुनामा स्काउटिङ भनेको के हो त्यो कुरा नै पहिला त्यो चिनाउँछ। नर्मली अरू टाइममा त के हुन्थ्यो भने पेन्डेमिक नभएको बेला त बाहिर जाने यताउता गर्ने, अनि अहिले त भर्चुअली भएर आउँछ। म्याक्सिमम् बाहिरबाट स्काउटिङ ब्युरोहरूबाट वर्ल्ड स्काउटबाट पनि धेरै टपिकहरूमा वेबिनारहरू रहेछ, त्यसमा सबैले पार्टिसिपेट गरेर मजाले उ गरिरहेछन्। त्यही कारणले नि अब अझै पनि बिस्तारै यो गर्दा जाँदा एकदम सजिलो हुन्छ र एकदम युवाहरू अझै जोस र जागरको साथ नेपालमा मात्र नभइकन बाहिर पनि स्काउटिङ गर्न चाहन्छन्। अहिले काठमाडौँकै कुरा गर्ने हो भने इच एन्ड एभ्री स्कुलमा स्काउट राख्नै पर्छ भने कम्पलसरी पनि गरिसकेका छ। मैले चलाएर एउटा स्कुलमा जब म पहिला फर्स्ट टाइम स्कुलमा काउन्सिलिङको लागि गएँ, स्काउट भनेको के भन्दा उनीहरूले बुकमा पढाएको छ स्काउट is भन्ने डेफिनेसन भन्छ, तर स्काउट देखाएको छ छैन क्या, स्काउटले के गर्छ थाहा छैन। जस्तै अब यो सहरीकरणमा जस्तै काठमाडौँको एरिया भने चाहिँ सबै ठाउँमा भएको छ। अहिले हेर्नुहुन्छ नि तपाईँ एउटा घरमा एक न एकजना स्काउट भेट्नुहुन्छ काठमाडौँमा, तर त्योभन्दा बाहिर गयो भने चाहिँ भेट्दैन। तर यो कुरालाई प्रोसेसमा अब ट्रेनिङ दिँदै अगाडि बढाउँदै जाँदाखेरि चाहिँ यो कुरा एकदम लागु हुन्छ जस्तो लागिरहेछ। अनि यो समूहको लागि मात्र भनेर छैन स्काउटिङ, सबैले गर्दाखेरि राम्रो हुन्छ, किनभने सानोलाई मात्र सिकायो पछि ठुलो गरेर उसले केही पनि नगर्ने भन्ने हुँदैन त। Scouting is a learning phase हो, हामी जहिले पनि पढ्दै जान्छौँ सिक्दै जान्छौँ, त्यसमा कहिले पनि उनी हुँदैन नि त। अब जस्तै अब मलाई चाहिँ के हुन्छ भने म स्थानीय तह म यो ठाउँमा गरिरहेको छु, मलाई चाहिँ स्काउटबाट यो ठाउँको मान्छेहरूले म स्काउट हो भनेर चिनोस् जस्तो लाग्छ। पहिला हो भने त हामीले स्कुलमा बच्चाहरूलाई पढाउँछौँ अथवा गराउँदा नि स्काउटिङ चाहिँ हामी फ्री टाइममा गर्ने हो है, कसैलाई करकाप गर्दैन है भन्ने कारण चाहिँ फुल टाइम गर्न नसक्ने हो। त्यो यो एज ग्रुपको यसले गर्न सक्छ यसले गर्न सक्दैन भन्ने चाहिँ कुनै पनि छैन, किनभने हामी आफै लर्निङ फेजमा छौँ, हामी सिक्ने नै हो नि, त्यहाँ गएर पनि सिक्छौँ नि त। त्यही कारण त्यो केही पनि फरक एज केले पनि रोक्दैन स्काउटिङलाई चाहिँ। नर्मल्ली च्यालेन्ज के लाग्नु, अब अहिले च्यालेन्ज भने कसरी चाहिँ बच्चाहरूलाई चाहिँ नयाँ कुरा सिकाउने, कसरी उनीहरूलाई अगाडि बढाउने, अनि त्यो सँगसँगै फ्यामिलीलाई कसरी अगाडि लाने भन्ने कुरा चाहिँ अहिलेको च्यालेन्ज हो। समाजलाई के त्यसलाई समाजलाई त यस्तो अब सोच्ने हो भने त के दिएको छैन, खालि सेवा गरेको समाजलाई, आफूले गर्नुपर्ने दायित्व पुरा गरेको, आफ्नो कर्तव्य पुरा गरेको जस्तो मात्र लाग्छ मलाई चाहिँ। भनेको बच्चाहरूको लर्निङ नै उनीहरूको सिक्न खोज्ने कोसिस नै मोटिभेट लाग्छ मलाई चाहिँ। उनीहरूबाट हामी धेरै कुरा सिकिरहेको हुन्छौँ र त्यही सिकेरै उनीहरूलाई देखेरै मोटिभेट भएर अझै स्काउटिङ गर्नु जस्तो लाग्छ। हाम्रो लाइफको इच एन्ड एभ्री स्टेपमा च्यालेन्ज त भइहाल्छ नि। प्र्याक्टिकली रूपमा गर्ने कामहरू जस्तै ट्रेनिङहरू हुन्छ, ट्रेनिङ बेसमा नि कस्तो कस्तो खालको ट्रेनिङ दिने त, स्किलफुल ट्रेनिङ दिने हो कि थ्योरिकल ट्रेनिङ दिने हो, त्यो चुज गरेर एज ग्रुप चुज गरेर ट्रेनिङ दिँदाखेरि चाहिँ सबैजना चाहिँ डिमोटिभेट हुँदा नि अगाडि बढ्नु खोज्छ। अनि अर्को कुरा भने उनीहरूको ट्यालेन्टलाई हेरेर त्यो अनुसारको स्काउटिङ गराउने हो भने चाहिँ उनीहरू डिमोटिभेट हुँदैन र अगाडि बढ्छन्।
भनाइ नै छ, समय र अवस्था फेरिए कार्यशैली पनि बदल्नुपर्छ। त्यस्तै दर्शकवृन्द, स्काउट यति सकारात्मक जीवन दर्शन बन्छ भने किन यसलाई हरेक व्यक्तिको पहुँचमा नपुर्याउने त? यसबारे पनि सरकारवाला सबैले समयमै सोचौँ है। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रमबाट हामी पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।